नमस्ते, कार्यक्रम यङ एचिभर्समा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। दर्शकवृन्द, यस कार्यक्रम यङ एचिभर्समा हामी सफलताका लागि प्रयासरत युवाहरूलाई प्रस्तुत गर्ने गर्छौँ। यसै क्रममा आज हामीले मातृ शिशु पोषण र किशोरी स्वास्थ्यमा काम गर्नुभएका एकजना युवा अभियन्तालाई कार्यक्रममा प्रस्तुत गर्दैछौँ। लन्डन स्थित वान यङ वर्ल्ड भन्ने संस्थाले आफ्नो 10औं वार्षिक उत्सवको उपलक्ष्यमा दिगो विकासको लक्ष्यको लागि खोलेको प्रतिस्पर्धामा विश्वभर 100 देशबाट 1200 प्रतिस्पर्धीलाई उछिनेर नेपालबाट पोषणको लागि युवा भन्ने संस्था सोचाइले भोकमरी अन्त्यको लागि जितेको लिड 2030 अवार्ड लिई भर्खरै मात्र नेहा मल्ल र उहाँको टिम स्वदेश फर्केको छ। 2072 सालमा आएको भूकम्पपछि आफ्नै गृह जिल्ला ललितपुरको महिलाहरूको स्वास्थ्य र पोषणको अवस्थादेखि स्वास्थ्य क्षेत्र पोषण सम्बन्धी अध्ययन गर्नुभएकी नेहा मल्ल र उहाँका साथीहरू मिली पोषणको लागि युवा भन्ने संस्था सोचाइ मार्फत उहाँले काम गरिरहनु भएको छ।
लन्डनमा चाहिँ हामीले यो वान यङ वर्ल्ड भन्ने एउटा युके बेस्ड च्यारिटी अर्गनाइजेसनले वान यङ वर्ल्ड समिट भनेर एउटा ग्लोबल युथ लिडर्सहरूको सम्मेलन जस्तो गर्छ वार्षिक रूपमा। योपालि चाहिँ वान यङ वर्ल्डको 10औं वार्षिकोत्सव पनि थियो र लन्डनमै भएको थियो। अनि यो विशेष पनि किन रह्यो भने उहाँहरूले पहिलोपटक लिड 2030 भन्ने यो दिगो विकास लक्ष्यहरू एसडिजिजको लागि एउटा लास्ट इयर कम्पिटिसन खोल्नु भएको थियो। त्यसमा चाहिँ विभिन्न 17वटा दिगो विकास लक्ष्यहरूमध्ये हामीले सोचाइ टिमले चाहिँ नेपालबाट गोल टु जिरो हङ्गर, भोकमरी अन्त्यको लागि त्यो लिड 2030 अवार्ड पाएको थियौँ। त्यसको लागि चाहिँ हामीले 100 देशभन्दा बढीको प्रतिस्पर्धीहरू, त्यो पनि 1200 प्रतिस्पर्धीहरूलाई उछिनेर यो उपाधि जित्न सफल भएको थियौँ। त्यही भएर पनि एकदमै विशेष रह्यो। र अर्को भाग्यवश भन्नुपर्दा म चाहिँ नेपालबाट हाम्रो एउटा फ्ल्याग बियरिङ भन्ने पनि सेरेमनी थियो, वान यङ वर्ल्डको opening event the Royal Albert Hall भन्ने एकदमै ठुलो भेन्यूमा मैले नेपालको झन्डा लिएर पनि त्यो फ्ल्याग बियरिङ सेरेमनीमा प्रतिस्पर्धा गर्न पाएँ। अनि त्यो चाहिँ मेरो लागि एकदम जीवनभरिकै सबैभन्दा अविस्मरणीय क्षण म मान्छु।
हजुर, निकै गौरवको क्षण पनि रह्यो त्यो।
हजुर।
हजुर, जुन बेला यहाँले सोचाइ भनेर एउटा मातृ शिशु पोषण अभियान र महिलाहरूको अथवा किशोरीहरूको स्वास्थ्यलाई लिएर सुरु गर्नुभयो होइन, त्यो सुरु गर्नेको अवसर कसरी जुर्यो, कसरी सुरुवात भयो, हामीलाई बताइदिनुहोस् न।
म चाहिँ मेरो प्रोफेसनल ब्याकग्राउन्ड, एकाडेमिक ब्याकग्राउन्ड भन्नुपर्दा फार्मेसी मेरो ब्याचलर्समा अनि मास्टर्समा पोषण न्युट्रिसन पढ्दैछु पिकेबाट। सो म चाहिँ 2015मा जुन हाम्रो 72 सालको अर्थक्वेक आएको थियो, त्यसपछि युनिसेफको एउटा प्रोजेक्टको थ्रु जिल्ला जनस्वास्थ्य कार्यालय ललितपुरमा मैले काम गर्ने मौका पाएको थिएँ। र म आफै ललितपुरवासी भएर पनि त्योभन्दा पहिले ललितपुरमा कति दुर्गम ठाउँहरू छन् भने म त्यसबारे अनभिज्ञ थिएँ। तर त्यही प्रोजेक्टको दौरानमा चाहिँ म विभिन्न ललितपुरको गाविसहरू, गाउँपालिकामा पुग्ने मैले अवसर पाएँ। अनि आफ्नै गृह जिल्लामा त्यस्तो ठाउँ, विकट ठाउँ, आश्राङ, गिम्ली जस्तो ठाउँहरू पनि छ, त्यहाँ स्वास्थ्यको स्थिति, पोषणको अवस्था देखेर मलाई एकदमै त्यो जे होस् त्यो कुराले चाहिँ छोएको थियो। र 2016मा, सन् 2016को अन्त्यमा चाहिँ एउटा युथ इनोभेसन च्यालेन्ज भन्ने एसिया पेसिफिक रिजनको लागि युनिसेफ र ट्यान्डेमिक मलेसिया भन्ने दुईवटा अर्गनाइजेसनले खोल्नु भएको थियो त्यो कम्पिटिसन। त्यसमा चाहिँ मेरै कलिग एकजना बोनिता शर्मा, उहाँले चाहिँ त्यो कम्पिटिसनको बारेमा थाहा पाउनुभयो र इनिसियल प्रपोजलहरू बनाउनु भयो। त्यसपछि म लगायत हामी 3जना अरू साथीहरूलाई आफ्नो टिममा इन्भल्भ हुन उहाँले रिक्वेस्ट गर्नुभयो। हामी पनि एकदमै खुसी थियौँ अनि गएर उहाँलाई सपोर्ट गर्ने निर्णय गऱ्यौँ। त्यसपछि इनिसियल सर्वेको लागि चाहिँ हामी ललितपुरको लुबु भन्ने महालक्ष्मी नगरपालिकाको एरियामा पुगेको थियौँ। त्यहाँ चाहिँ विभिन्न आमाहरू अनि स्वास्थ्यकर्मी दिदीबहिनीहरूसँग हामीले इन्टरेक्ट गर्ने मौका पायौँ र त्यहाँ पनि समुदायमा आमाहरूलाई यो पोषण सम्बन्धी जति जुन लेभलको ज्ञान र अवेरनेस हुनुपर्ने थियो त्यो नपाएको देखेर यसमा चाहिँ हामीले केही गर्नुपर्छ भनेर विशेष त गर्भवती तथा सुत्केरी 2 वर्ष मुनिको बच्चाहरू भएको यो समयलाई चाहिँ सुनौला हजार दिन भनेर हामी चिन्छौँ, जुन दिनदेखि एउटा महिला गर्भवती हुन्छन् र उहाँको बच्चा जन्मेर 2 वर्ष नपुग्दासम्म यो पिरियडलाई सुनौला हजार दिन भनिन्छ। र हामीले यो सुनौला हजार दिनलाई फोकस गरेर एउटा पोषण सम्बन्धी अवेरनेस टुल, एउटा इनोभेसन, नवीनतम सृजना गरौँ भनेर हाम्रो काम थालेको थियौँ र यो पोषण माला न्युट्रिबिट्स जुन मैले आफ्नो हातमा लगाइरहेको छु त्यसको निर्माण गरेर हामीले आइडिया चाहिँ त्यो कम्पिटिसनमा पठायौँ र हामीले त्यो जितेर हाम्रो काम सुरु गरेको हो।
यसमा चाहिँ यो तपाईँहरूको सोचाइ संस्थाले चाहिँ होइन कस्ता कस्ता विषयमा फोकस गर्दछ, जस्तै किशोरीहरूको स्वास्थ्य भन्नुभयो होइन, कस्ता कस्ता विषयमा फोकस गरेर काम गरिरहनु भएको छ?
हजुर, हाम्रो मूल त तिनवटा टार्गेट ग्रुप्समा हामी काम गर्छौँ। एउटा भनेको समुदायमा रहनुभएको गर्भवती तथा सुत्केरी महिलाहरू, आमाहरू, उहाँ हाम्रो पहिलो प्रमुख टार्गेट ग्रुपमा पर्नुभयो। दोस्रो किशोर अवस्थामा हुनुभएका बालबालिकाहरू, त्यसमा पनि विशेष त किशोरीहरू जो महिनावारीको क्रममा हुनुहुन्छ होइन, जो चाहिँ भविष्यका पोटेन्सियल आमाहरू हुनुहुन्छ, उहाँहरू पर्नुभयो। र तेस्रो भनेको समुदायमा अवस्थित विभिन्न समूहहरू, जस्तै हाम्रो नेपालमा त आमा समूह, महिला समूहहरूको एकदम राम्रो प्रचलन छ गाउँतिर कुनै पनि सामाजिक परिवर्तनको ल्याउनको लागि। सो हामीले चाहिँ यो तिनवटा टार्गेट ग्रुप्समा फोकस गरेर विशेष हाम्रो पोषण, मातृ शिशु पोषण र तथा किशोरीहरूको महिनावारी सम्बन्धी जनचेतनाको कार्यक्रमहरू हाम्रो दुईटा, एउटा त यो पोषण माला मैले भनिहालेँ, अर्को हाम्रो महिनावारी माला पनि छ, the red cycle भन्छौँ। यो दुईटा नवीनतम सृजनाहरू प्रयोग गरेर जनचेतनाको प्रोग्रामहरू गरिरहेका छौँ।
जुन जनचेतनाको कुरा गर्नुभयो नि होइन, 2016देखि अहिलेसम्म 3-4 वर्ष त भइसकेको छ होइन, कस्तो किसिमको सकारात्मक परिवर्तन भएको छ त्यो क्षेत्रमा अथवा यहाँले काम गरिरहनु भएको क्षेत्रमा?
हजुर हजुर हजुर, हामीले चाहिँ 2016को अन्त्यमा त्यो अवार्ड जितेर ओफिसियली चाहिँ 2017बाट काम गर्न थालेको। तर अब लगभग यो 2.5-3 वर्षको दौरानमा चाहिँ हामी 8वटा जिल्लामा पुग्न जे होस् हामीले अवसर पाएका छौँ, विभिन्न संस्थाहरूसँग कोलाबरेट गरेर काम गर्न पाएका छौँ। त्यसमा चाहिँ सुरुमा हामीले त्यही लुबु जहाँ चाहिँ हाम्रो इनिसियल सर्वे गरेका थियौँ त्यहाँबाटै आफ्नो प्रोग्राम स्टार्ट गऱ्यौँ।
काम सुरु गरेको छोटो समयमा नै समुदायमा मातृ शिशु पोषण र किशोरीहरूको महिनावारी सम्बन्धी जनचेतना जगाउने कामसँगै विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरी विभिन्न 8 जिल्लामा उहाँहरूले काम गरिसक्नु भएको छ। स्वास्थ्य तथा पोषण अभियन्ता नेहा मल्लले समुदायमा स्वास्थ्य सुधार सम्बन्धी युवाहरूको अर्को संस्थासँग पनि आबद्ध भई काम गरिरहनु भएको छ।
यो बाहेक चाहिँ म अर्को एउटा संस्थामा पनि आबद्ध छु। त्यो संस्थाको नाम चाहिँ ह्याप्सा नेपाल हो, health advancement programs to serve all. यो संस्था पनि अर्थक्वेक पछि नै विशेष त यो डिजास्टर रिलिफमा हामीले काम गर्नको लागि सुरु गरेको थियौँ। त्यसबाट चाहिँ हामीले काठमाडौँको यो साँखुभन्दा 1 घन्टा माथि एउटा तामाङ बस्ती छ, घुमारचोक भन्ने, हजुर, शङ्करामपुर नगरपालिका वडा नम्बर 8 मा पर्छ। त्यहाँ चाहिँ हामीले त्यहाँ गाउँमा गएर बुझ्नुभन्दा अगाडि कुनै पनि किसिमको स्वास्थ्य सेवा दिने कुनै सेन्टर अथवा हेल्थ पोस्ट केही पनि थिएन। त्यही भएर हामीले अर्थक्वेक पछि चाहिँ अलिक फन्डहरू रेज गरेर त्यहाँ एउटा प्राथमिक तहको सेवा प्रदान गर्ने एउटा स्वास्थ्य चौकी जस्तो निर्माण गरिदिएको छौँ। त्यहाँ चाहिँ गाउँकै 2जना बहिनीहरू हेल्थ असिस्टेन्ट्सहरू त्यहाँ रिक्रुट पनि गरेर 2016देखि अहिलेसम्म हाम्रै म्यानेजमेन्टमा अपरेसन्सको अन्डर त्यो सामुदायिक स्वास्थ्य केन्द्र चलिरहेको छ। र साथसाथै ललितपुरको लाकुरी भन्ज्याङ भन्ने ठाउँमा पनि एउटा स्वास्थ्य चौकी, गभर्मेन्टकै स्वास्थ्य चौकी चाहिँ अर्थक्वेक बेला कम्प्लिटली भत्केको थियो, डिस्ट्रक्ट भएको थियो। सो हाम्रो त्यही रेज्ड फन्ड्सबाट हामीले एउटा टेम्पोररी टिन र प्लाइवुडको सानो सेड जस्तो बनाइदियौँ र 2 कोठाको त्यो भवनमै सरकारकै स्वास्थ्य चौकी चाहिँ अलमोस्ट 2 वर्ष रन भएको थियो। अहिले चाहिँ एउटा पक्की स्वास्थ्य चौकी भवन बनेर उहाँहरू सिफ्ट भइसक्नुभयो। तैपनि हामीले त्यहाँ गभर्मेन्टको प्रोग्राम्सहरू विभिन्न स्वास्थ्य सम्बन्धी क्याम्पेनहरूमा चाहिँ बेला बेलामा परामर्श दिने, उहाँहरूलाई सपोर्ट गर्ने कार्यक्रम चाहिँ गरिरहेको हुन्छौँ।
युवा हुनुहुन्छ, युवा समाज परिवर्तनमा लागिरहनु भएको छ होइन, तपाईँहरूको टिममा चाहिँ युवाहरू नै हुनुहुन्छ?
हजुर, म आबद्ध दुइटै संस्थामा चाहिँ हामी जस्तै मेरै उमेरका, अझ सोचाइमा त हाम्रो प्रोजेक्टको नाम नै पोषणका लागि युवा, युथ फर न्युट्रिसन छ। मभन्दा अझै जुनियर, भर्खरै ब्याचलर्स सिद्ध्याउन लाग्नुभएका अनि विभिन्न परिवेशका जस्तै public health, medicine, pharmacy, social work, त्यो विभिन्न परिवेशका युवाहरूले हाम्रो प्रोजेक्ट चाहिँ कम्युनिटीमा गएर उहाँहरूले एक्चुअली काम गर्नुहुन्छ। ह्याप्सामा पनि म जस्तै स्वास्थ्य ब्याकग्राउन्डकै धेरैजना डक्टर र नर्स अनि सोसियल वर्क ब्याकग्राउन्डका भाइ बहिनीहरू हुनुहुन्छ। त्यही भएर युवाहरूकै जमात छ हाम्रोमा चाहिँ।
हजुर, युवाहरूको जमातले चाहिँ समाजमा परिवर्तन ल्याउने काम गरिरहनु भएको छ होइन।
हजुर
हुन त सुरुवात गरेको धेरै भएको छैन, 2016को अन्त्यतिर चाहिँ सुरु गर्नुभएको यहाँले होइन।
हजुर हजुर
त्यो ठाउँमा जनचेतना जगाउने काममा जहाँ जहाँ यहाँले काम गर्नुभएको छ होइन, कस्तो किसिमको त्यहाँको बासिन्दाको रेस्पोन्स र पोजिटिभ चेन्जेसहरू कस्तो किसिमको पाउनु भएको छ तपाईँहरूले?
लक्किली भनौँ अहिलेसम्म चाहिँ हामीले एकदमै राम्रो पोजिटिभ फिडब्याक पाएको छौँ। जहाँ गए पनि होइन, हामीले विशेष त स्वास्थ्य चौकी अनि गभर्मेन्टकै प्राथमिक स्वास्थ्य केन्द्रहरूमा भिजिट गर्नुहुने आमाहरूलाई हाम्रो इनोभेसन, हाम्रो सृजनाको बारेमा प्रयोग गरेर अलि जनचेतनामूलक कार्यक्रमहरू गर्दै आएका छौँ। इभन हाम्रो स्वास्थ्य स्वयंसेविका दिदीहरू, एफसिएचबी दिदीहरू अनि गभर्मेन्टकै स्वास्थ्य कर्मीहरूलाई पनि ट्रेनिङ अनि वर्कसपहरू गराउँदा उहाँहरूले चाहिँ कति सिम्पल हेर्दा यति सिम्पल आइडिया तर यसले कति धेरै ठुलो अर्थ बोकेको रहेछ, कति इम्पोर्टेन्ट मिनिङ बोकेको छ भनेर हामीलाई एकदमै इन्करेजिङ अनि एकदम हौसला प्रदान गर्ने नै रेस्पोन्सहरू दिनुभएको छ अहिलेसम्म।
समाजको स्वास्थ्य सुधारको लागि स्वास्थ्य क्षेत्रसँग सम्बन्धी अध्ययन गरिरहेका युवाहरूले समुदायमा सकारात्मक परिवर्तन ल्याउने काम गरिरहेको छ। आफूले काम गरेको क्षेत्रमा सम्बन्धित व्यक्तित्वहरूको हौसला र सकारात्मक सहयोगले उहाँहरूले समुदायको स्वास्थ्य सुधार सँगसँगै समुदायमा उद्यमशीलता विकास गरी आर्थिक सबलतासँगै आफ्नो काम गरिरहनु भएको छ।
हामीले 2016को अन्त्यमा त्यो युथ इनोभेसन अवार्ड भन्ने जितेको थियौँ एसिया पेसिफिक रिजनमा। त्यसबाट चाहिँ हामीले $5000 सिड फन्ड मनी जितेको थियौँ। सो हाम्रो सुरुको यो अहिलेसम्म 2-3 वर्ष जुन हाम्रो जर्नी रहेको छ त्यसको लागि चाहिँ त्यही पैसाबाट हामीले सुरुमा आफ्नो प्रोग्रामहरू स्टार्ट गऱ्यौँ, हाम्रो युथ भलन्टियरहरूलाई ट्रेन गऱ्यौँ अनि बिस्तारै चाहिँ हामीले अलिक नन प्रफिटबाट उद्यमशीलतालाई पनि प्रवर्धन गर्न हाम्रो मालाहरूलाई चाहिँ बेच्ने हैन, जसले किन्न सक्नुहुन्छ उहाँहरूलाई चाहिँ बेचेर बाई वान गिभ वान भन्नाले एउटा सक्ने कोही व्यक्तिले हाम्रो पोषण माला अथवा महिनावारी माला किन्नुभयो भने उहाँको कन्ट्रिब्युसन चाहिँ आफूले फिर्ता नलिकन त्यही रकम बराबरको एउटा माला समुदायमा एउटा आमा अथवा एउटा किशोरीलाई मालाकै रूपमा दिएर buy one give one model चाहिँ फलो गरिरहेको छौँ। त्यही भएर हामी कम्प्लिटली डोनरकै पैसामा चाहिँ डिपेन्डेन्ट छैनौँ, हामी आफै पनि आफ्नो मालाहरू बेचेर आफ्नो प्रोग्राम्सको लागि चाहिँ फन्डहरू जुटाउने को प्रयासरत छौँ।
उद्यमशीलतातिर पनि लागिरहनु भएको छ।
हजुर हजुर
हजुर, जस्तै सामाजिक क्षेत्रमा यो तपाईँहरू जस्तै सामाजिक क्षेत्रमा युवाहरूको चासो चाहिँ कस्तो, अब यही फिल्डमा काम गरिरहनु भएको छ तपाईँहरू, कतिको चासो देखाउनुहुन्छ युवाहरू चाहिँ?
हजुर। हामीले अहिलेसम्म जतिजना युवाहरू युवाको समूहमा आफ्नो प्रोग्राम्सहरूको बारेमा भन्न गएको छौँ, सबैले चाहिँ एकदम चासो देखाउने त्यस्तै किसिमको पाएको छौँ। तर मैले के चाहिँ भेटाएको छु भने इभन हाम्रो फेसबुककै सोसाइटी सोसियल सर्कलमा हेऱ्यौँ भने अझै पनि कतिपय युवालाई चाहिँ आफू वरिपरि आफ्नो समाजमा होइन आफ्नो देशमा के भइरहेको छ थाहा नै छैन कि। म पनि त्यस्तै जमातमा पर्थेँ, मैले अघि भनिहालेँ हजुरलाई है, आफ्नै गृह जिल्लामा त्यस्तो ठाउँ छ भनेर मलाई त्यहाँ नपुगेसम्म थाहा थिएन। त्यही भएर धेरै युवाको जमात त्यस्तो पनि छ जसलाई अझैसम्म पनि आफ्नो देशमा एक्चुअल सिचुएसन के छ, समस्याहरू के छ भनेर उहाँहरू अनभिज्ञ नै हुनुहुन्छ।
हजुर, च्यालेन्जेसहरू पनि त्यही नै होला नि यहाँ।
हजुर हो। अब त्यही हाम्रो मलाई लाग्छ सोचाइ अनि हाप्साबाट हामीले गर्न खोजेको कार्यक्रम पनि के हो भने बढीभन्दा बढी युवाहरूलाई चाहिँ हाम्रो प्रोग्राममा संलग्न गराउन खोज्दैछौँ होइन। किनभने युवामा जुन शक्ति अनि जुन ऊर्जा छ त्यो चाहिँ अलिक पछि गएर त्यति साह्रो मोटिभेसन नआउने, त्यो चाहिँ हामी आफैले पनि फिल गरेका छौँ। अनि मोनिटरी अथवा कुनै किसिमको रिटर्न पनि एक्सपेक्ट नगरेर होइन, जुन किसिमले उहाँहरू आफ्नो समाजको लागि केही गर्छु भनेर लाग्नुहुन्छ त्यो चाहिँ एकदम प्रेरणादायी नै हुन्छ।
आजभोलि आफ्नो समाजको लागि केही पाइन्छ भन्ने आशा भन्दा पनि केही गर्छु भन्ने सोचाइसहित लाग्ने युवाहरूको सहभागिता बढेको छ। समाजको उत्थान र सकारात्मक परिवर्तनको लागि युवाहरूको भूमिकाबारे स्वास्थ्य तथा पोषण अभियन्ता नेहा मल्ल भन्नुहुन्छ।
मैले देखेको त हाम्रो समाजको अवस्था उत्थान गर्ने अथवा यसलाई केही बिगार्ने हो भने त्यसमा युवाकै भूमिका हुन्छ है। किनभने अब जो चाहिँ अलिक ओल्ड एज रिटायरमेन्टको स्टेजमा गइसक्नु भएको छ उहाँहरूले त खासै केही गर्न सक्नुहुन्न, अनि बालबालिकालाई त त्यसै पनि भविष्यको कर्णधार भनेर उहाँहरूको अझै फ्युचरतिर फोकस गरिन्छ। जे गर्ने हो अहिले तत्काल प्रेजेन्ट फर्ममा गर्ने भनेको युवाहरूले नै हो। त्यही भएर अब युवाहरू यदि पोजिटिभ रूपमा आफ्नो कार्यक्षेत्रमा पुरा आफ्नो डेडिकेसन र मेहनतका साथ लाग्नुभयो भने उहाँहरूले अवश्य पनि सामाजिक परिवर्तन, त्यो पनि राम्रो for the better, for the गुडको लागि केही गर्न सक्नुहुन्छ। तर त्यही किसिमले उहाँहरूले नेगेटिभली लिनुभयो, आफ्नो समाजमा केही गर्न सकिँदैन भन्ने नेगेटिभ पर्सेप्सन राख्नुभयो भने त्यस्तैतिर नै जान्छ जस्तो लाग्छ। त्यही भएर एकदम पोजिटिभ अप्रोच चाहिँ राखेर युवाहरू आफ्नो दक्षता बढाउने अनि साथसाथै मेहनतले लाग्नुभयो भने पुरै समाजको चाहिँ राम्रो परिवर्तन हुनसक्छ जस्तो लाग्छ।
भूमिका ठुलो हुन्छ युवाको चाहिँ होइन।
हजुर
अब यहाँले चाहिँ आफ्नो देशलाई रिप्रेजेन्ट गरेर युवाको सवालमा अन्तर्राष्ट्रिय क्षेत्रमा पनि सहभागी जनाउनु भएको छ होइन।
हजुर
कस्तो रहेछ त्यहाँको अवस्था र त्यहाँ पुगेपछि त्यहाँको अवस्था र यहाँको आफ्नो देशमा काम गर्दाको अवस्था चाहिँ परिवर्तन होला नि पक्कै पनि, कस्तो रहेछ अनुभव भन्नुपर्दा?
हजुर। अब म जुन यो विभिन्न कन्फरेन्सहरूमा मैले जाने मौका पाएँ, त्यसमा चाहिँ मैले के पाएँ भने नेपाली युवा विश्वका युवाहरूभन्दा कुनै पनि पक्षबाट पछाडि छैनन्। इभन हामीले त यति धेरै मेहनत गरिरहेको हुन्छौँ। एउटा कुरा चाहिँ के छ भने नेपाली युवा चाहिँ अलिक आत्मविश्वासमा अलिक कमी चाहिँ, हजुर, कन्फिडेन्स चाहिँ अलिक कम हुने अनि बाहिर स्टेजमा हत्तपत्त बोल्न नखोज्ने, त्यो चाहिँ अझै पनि हामी नेपाली युवामा छ जस्तो मलाई लाग्छ होइन।
कन्फिडेन्ट? हजुर
मेबी त्यो अलिक हेजिटेन्ट हुने, अलिक बानी हामीलाई फेरि स्कुल बेलादेखि नै अलिक त्यसरी इन्करेज, लिडरसिपको लागि त्यति इन्करेज गरिएको हुँदैन। तर बाहिरको युवाहरूमा चाहिँ उहाँहरूले थोरै काम गरे पनि त्यसलाई एकदमै राम्ररी त्यसलाई प्रेजेन्ट गर्ने, कन्फिडेन्टली बोल्ने होइन, त्यस्तो स्किल्सहरू चाहिँ उहाँहरूमा छ भने हाम्रो युवामा चाहिँ अझै पनि त्यो लिडरसिप क्वालिटी चाहिँ इन्ग्रेन गर्नुपर्छ जस्तो मलाई लाग्छ।
हजुर, फरक चाहिँ छैनन्।
फरक छैन, नेपालीहरू त झन् मेहनती, झनै आफ्नो कजप्रति एकदमै डेडिकेटेड हुनुहुन्छ जस्तो लाग्छ मलाई।
थुप्रै कन्फरेन्समा यहाँले भाग लिइसक्नु भएको छ होइन अन्तर्राष्ट्रिय क्षेत्रमा। र आफूमा भन्नुपर्दा आफ्नोमा आफ्नो कस्तो किसिमको परिवर्तन भएको छ त्यो कन्फरेन्सहरूमा भाग लिएर युवाको क्षेत्रमा काम गरेर आफू युवा भएर होइन, कस्तो किसिमको परिवर्तन महसुस गर्नुभएको छ?
हजुर। यस्तो विदेशमा विभिन्न किसिमको कन्फरेन्सहरू, कार्यक्रमहरू अटेन्ड गर्न पाउन चाहिँ एकदमै ठुलो लर्निङ प्रोसेस नै हो जस्तो मलाई लाग्छ। किनभने आफू जस्तै ब्याकग्राउन्डको युवाहरू विभिन्न देशबाट उहाँहरूको भोगाई कस्तो छ, काम गराएको एक्सपिरियन्सदेखि लिएर पढाइ होइन, एजुकेसन, एभ्रिथिङ त्यसको बारेमा हामीले एकअर्कासँग सेयर गर्न पाउँछौँ अनि त्यही सेयरिङबाट नै कतिपय कुराहरू सिक्ने पनि मौका पाइन्छ। त्यो बाहेक यस्तो कन्फरेन्सहरूमा चाहिँ ठुल्ठुलो अर्गनाइजेसनको एक्जिक्युटिभ मेम्बर्स, बोर्ड अफ डिरेक्टर्सहरू पनि आउनुहुन्छ। सो आफ्नो आइडिया, आफ्नो कार्यक्रम, आफूले गरेको कामलाई पनि पिच गरेर प्रेजेन्ट गर्ने त्यहाँ एउटा ठुलो प्लेटफर्म पनि पाइन्छ। त्यही भएर नेटवर्किङको साथसाथै धेरै कुरा सिक्ने मौका पाइन्छ यस्तो कन्फरेन्सहरूमा चाहिँ।
हजुर, सिक्ने मौका पनि पाइन्छ र आफूमा कन्फिडेन्स पनि वृद्धि हुन्छ, अभिवृद्धि।
हजुर, कन्फिडेन्स, बोल्ने, पब्लिक स्पिकिङ होइन, जस्तो म पनि पहिला एकदमै अलिक इन्ट्रोभर्ट किसिमको, हत्तपत्त नयाँ मान्छे आयो भने बोल्न नखोज्ने, आफ्नै काम गर्ने खालको थिएँ। तर यस्तो कन्फरेन्सहरूमा गएर चाहिँ हो, जति बढी मान्छेसँग बोल्यो, जति आफ्नो कुराहरू, कार्यक्रमहरू सेयर गर्यो, त्यति नै एक्सपोजर पाउने, अरूहरूसँग कोलाबरेट गर्ने मौका चाहिँ पाइन्छ भन्ने मैले कुरा सिकेँ।
दर्शकवृन्द, काम गर्दै जाँदा आफूले पाएको हौसला, पुरस्कार र सम्मानबारे आजको हाम्रो युवा अभियन्ता नेहा मल्ल भन्नुहुन्छ।
मलाई चाहिँ म आफ्नो करियर, आफ्नो प्रोफेसन अनि एजुकेसनलाई एकदमै सिरियसली लिन्छु। त्यही भएर पुरै आफ्नो डेडिकेसन र मेहनत चाहिँ त्यसमा दिइरहेको हुन्छु। त्यस अनुसारको आउटपुटहरू पनि मैले पाइरहेकै छु भन्नुपर्छ। किनभने जुन सुरुको अर्थक्वेक पछिको मेरो जिल्ला जनस्वास्थ्य कार्यालयमा युनिसेफद्वारा पोस्टिङ थियो होइन, अनि लाइफलाइन नेपाल भन्ने एनजिओबाट म त्यहाँ गएको थिएँ। ललितपुरमा चाहिँ मेरो काम देखेर धेरैजना एकदमै खुसी हुनुभएको थियो। मेरो डिपार्टमेन्ट स्पेसली स्टोर शाखा अनि खोप शाखामा मैले काम गरेको थिएँ। त्यहाँबाट मलाई धेरै नै प्रोत्साहन पनि मिल्यो। अनि मलाई चाहिँ के खुसी लाग्छ भने मैले त्यहाँ 2017मा आफ्नो टर्म प्रोजेक्ट चाहिँ एन्ड गरेको थिएँ र ठ्याक्क त्यो एन्ड गर्ने बेलामै ललितपुर चाहिँ पूर्ण खोप घोषणा गर्ने हाम्रो जुन योजना लिएर म गएको थिएँ त्यसलाई चाहिँ सक्सेसफुली त्यो गर्न पाएँ। ठ्याक्क म छोड्ने बेलामा ललितपुर जिल्ला चाहिँ पूर्ण खोप घोषणा कार्यक्रम भएको थियो अनि त्यसमा मेरो कन्ट्रिब्युसनको लागि मैले एउटा विशेष राम्रो काम गरे बापत एउटा अवार्ड पनि पाएको थिएँ त्यही जिल्ला जनस्वास्थ्यबाट। त्यो चाहिँ मेरो लागि एकदम ठुलो कुरा हो, त्यत्रो सरकारी निकायबाट नै यसरी रेकग्नाइज हुन पाएँ। त्यसपछि जुन यो ह्याप्साबाट मैले काम गरेँ भन्ने मेरो हजुरलाई भनेको थिएँ होइन, त्यहाँ पनि हामीले गभर्मेन्टको स्वास्थ्य चौकी नै 2 वर्षसम्म आफ्नो संस्थामा चलाउन, आफ्नो संस्थाले खडा गरेको भवनमा चलाउन पाउनु त्यो एकदमै ठुलो रेकग्निसन थियो। हामीलाई सरकारी निकायले त्यसरी विश्वास गरेर हामी युवाको भर्खरै सिक्दै गरेको युवाहरूलाई पनि त्यत्रो विश्वास गरेर मौका दिनुभयो, त्यो पनि एउटा मेरो लागि अचिभमेन्ट नै म ठान्छु।
अनि अहिलेसम्म साँखुमा जुन त्यो घुमारचोक वडा नम्बर 8 मा भने शङ्करापुरको, उहाँहरूले अब त वडाबाट एउटा एउटा स्वास्थ्य चौकी हुनैपर्ने जुन हाम्रो संविधानले प्रावधान गरेको छ र अहिलेसम्म रिसोर्सेस जुटी नसकेको अवस्था हुँदा हाम्रै संस्थाले चलाएको स्वास्थ्य केन्द्रमा उहाँहरूले बेसिक आफ्नो प्राइमरी हेल्थ केयर सर्भिसेसहरू पाइरहनु भएको छ। दुईटै गाउँ गरेर अलमोस्ट 7,000 जना गाउँवासीलाई हामीले होइन लप्सी यता लाकुरी भन्ज्याङ र घुमारचोक गरेर सेवा प्रदान गर्न पाइरहेको छौँ। त्यो पनि एकदम ठुलो अचिभमेन्ट जस्तो लाग्छ। अनि सोचाइको कुरा गर्दा त हामीले सुरुमा टिम फर्म गर्न नै त्यो Youth Innovation Challenge Asia Pacific जितेको थियौँ र अहिले भर्खरै 2018मा लिड 2030 अवार्ड वान यङ वर्ल्डबाट $50,000 रकमको विश्वव्यापी रूपको ग्लोबल ग्रान्ट जित्ने मौका पायौँ। अब यसले पनि झनै अब हाम्रो देशमा जुन यो कुपोषणको अवस्था छ त्यसलाई चाहिँ कसरी हटाउने, भोकमरी कसरी अन्त्य गर्ने भनेर हाम्रो प्यासनलाई चाहिँ अझै फोर्स र ड्राइभ दिएको छ।
हजुर, यी कुराहरूले अगाडि बढ्न चाहिँ कतिको अभिप्रेरणा दिँदो रहेछ अथवा कतिको मोटिभेट गर्दो रहेछ त?
एकदमै मोटिभेट गर्दो रहेछ। अब सुरुमा त हामी पनि गरिरहेको छौँ आफ्नै पकेटबाट खर्च जुटाएर होइन, अब घरबाट पनि जागिरको ऊ छोडेर किन यस्तो गरिरहेको भन्ने जस्तो उहाँहरूलाई पनि अभियसली कन्सर्न त भइहाल्थ्यो। तर बिस्तारै जस्तो मैले भने हामीले प्रोग्राम गर्दै गयौँ, सबैबाट राम्रो फिडब्याकहरू पायौँ, हो यस्तो सिम्पल आइडियाले यस्तो काम गर्दो रहेछ भनेर झनै हामीलाई काम गर्न बढी ऊर्जा दियो, हौसला दियो। अनि बिस्तारै हामीले पनि अनलाइन यस्तो प्रोग्राम्सहरूको लागि विश्वव्यापी रूपमा कस्तो कस्तो फन्डिङ अपर्च्युनिटिजहरू खुल्छ, ग्रान्टहरू खुल्छ भनेर हेर्न थाल्यौँ। अनि यो लिड 2030 पनि त्यसरी नै अनलाइन खोजेर नै भेटाएको थियौँ। अनि अप्लाई गर्दा पनि अब ओहो विश्वको कत्रो ठुल्ठुलो अर्गनाइजेसनले अप्लाई गर्छ होला, त्यत्रो ठुलो रकमको पुरस्कार छ, पाइन्छ कि पाइँदैन भनेर जस एक राउन्ड पछि अर्को गर्दै विभिन्न चरण पार गरेर फाइनली जित्यौँ। त्यो चाहिँ एकदमै ठुलो अचिभमेन्ट पनि हो। अनि आफूलाई पनि एकदमै अहिले चाहिँ कन्फिडेन्स बुस्ट भएको छ। आफ्नो काम चाहिँ कहिले पनि आफैले अन्डर एस्टिमेट होइन, यो मैले गरेको कामले गर्न सक्ला र भन्ने त्यस्तो चाहिँ सोच्न हुँदैन रहेछ भन्ने मैले बुझेको छु।
बुझ्नुभयो। हजुर, राम्रो कुरा गर्नुभयो होइन।
हजुर
कतिको खुसी हुनुहुन्छ त? आत्मसन्तुष्टि भन्छौँ नि हामी आफ्नो कामप्रति।
हजुर, एकदमै आत्मसन्तुष्टि त धेरै नै छ, स्पेसली यो समाज परिवर्तनको फिल्डमा त झन् म्याक्सिमम नै हुन्छ। बरु मोनिटरी रिटर्न होइन, त्यस्तो स्यालेरी बेनिफिट्सहरू विभिन्न अरू कुरा चाहिँ नहोला, तर हामीले काम गर्दा पनि हामीले यो अवार्ड जित्छौँ, यति ग्रान्ट पाउँछौँ भनेर गरेको होइन। त्यो आमाहरूको अवस्थालाई चाहिँ कसरी परिवर्तन गर्न सकिन्छ, कुपोषणको यो विकराल चक्रलाई कसरी तोड्न सक्छौँ, महिनावारीको समस्या छौपडीबाट अझै पनि कति नेपाली किशोरीहरूको मृत्यु भइरहेको छ, यो अवस्थालाई कसरी परिवर्तन गर्न सक्छौँ भनेर त्यो सोचेर लागेको थियौँ। र त्यसबाट सानो सानो कोही हामीलाई एउटा समाजमा समुदायमा एउटा आमा अथवा एउटा किशोरीले नै धन्यवाद बहिनी, धन्यवाद दिदी, तपाईँको आइडियाले त यस्तो यस्तो हुन्छ भनेर आज मैले बुझेँ, मैले थाहा पाएँ भनेर त्यति भनिदिनु हुँदा त्यो नै सबैभन्दा ठुलो आत्मसन्तुष्टिको बाटो हो जस्तो लाग्छ।
अबका दिनमा पनि अझ धेरै जिल्लाहरूमा महिलाहरूको मातृ शिशु पोषण, स्वास्थ्य र किशोरीहरूको स्वास्थ्य जनचेतना जगाउने काममा निरन्तर लाग्ने लक्ष्य योजना छ नेहा मल्लको।
सोचाइबाट चाहिँ हामीले यो जुन लिड 2030बाट ठुलो पुरस्कार पाएको छौँ होइन, यसबाट अहिले हामीलाई मिडियाबाट पनि धेरै रेकग्नाइज गर्नुभएको छ नेपालमा, त्यसको लागि पनि सबैलाई धन्यवाद, तपाईँलाई पनि म धन्यवाद दिन चाहन्छु यस्तो प्लेटफर्ममा हामीलाई फिचर गर्नुभयो है। अब चाहिँ हामीले हामीसँग रिसोर्सेसको कमी हुँदाखेरि भर्खर काठमाडौँको वरिपरि 8वटा जिल्लामा मात्रै काम गर्ने मौका पाएको थियौँ भने अब चाहिँ अलि हार्ड टु रिच एरिया जहाँ चाहिँ कुपोषणको अवस्था एकदमै नाजुक छ होइन, स्पेसली मिल्यो भने त अझै कर्णाली प्रदेशतिर त्यस्तो, अनि तराईमा गएर हाम्रो प्रोग्रामहरू एक्सपान्ड गर्ने त्यो हाम्रो भिजन छ, प्लान छ। अब त्यसतर्फ नै हामी काम गर्न सोचिरहेका छौँ।
हामी सफलताको कुरा गर्छौँ यस कार्यक्रममा भनिहालेँ यहाँलाई होइन, सफलता के रहेछ त?
सफलता भनेको चाहिँ मैले पहिला बाल्यकालमा एकदम सक्सेसफुल ठुलो पोस्टमा जागिर खानु अनि महिनाको राम्रो तलब लिनु, स्यालेरी पाउनु जस्तो लाग्थ्यो। तर जब एउटा आमा अथवा एउटा किशोरी अवस्थाको बहिनी अथवा एउटा महिला स्वास्थ्य स्वयंसेविका दिदीले होइन, आमा समूहको कुनै एउटा आमा मेम्बरले तपाईँहरूको प्रोग्राम कति राम्रो छ, तपाईँले हाम्रो गाउँको लागि यस्तो गरिदिनु भयो, हाम्रो समाजको लागि यस्तो किसिमको जानकारी प्रदान गरिदिनु भयो, धन्यवाद भनेर खुसी भएर स्माइल गरेर जब त्यो कुरा भनिदिनु हुँदछ, मेरो लागि त सबैभन्दा ठुलो खुसीको क्षण नै म त्यही मान्छु।
त्यही हो, र सफलता पनि त्यही हो।
सफलता पनि त्यही हो।
त्यही हो। जाँदा जाँदै हाम्रो कार्यक्रमको दर्शकहरूलाई, युवा दर्शकहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
युवाहरूलाई चाहिँ म के भन्न चाहन्छु भने हाम्रो नेपाली युवामा अझै पनि भित्र होइन कति गर्न सक्ने क्षमता, पोटेन्सियल छ, त्यो चाहिँ तपाईँहरू आफूले नै आफूमाथि विश्वास राखेर एक्सप्लोर गर्नुहोस्, आफूलाई के गर्न मन लाग्छ त्यो पहिला आफू बुझ्नुहोस् अनि त्यसप्रति चाहिँ कस्तो किसिमको स्किल्सहरू, सिपहरू कस्तो चाहिन्छ त्यसलाई हासिल गर्नतर्फ लाग्नुहोस्। त्यसपछि आफूले चाहेको कुरामा एकदम दृढ सङ्कल्प लिएर मेहनत गर्नुभयो भने तपाईँले सोच्नु भएको लक्ष्य चाहिँ नपुग्ने भने त्यस्तो कुनै पनि हुँदैन। एकदम तर दृढ सङ्कल्प लिएर प्यासनेट भएर चाहिँ लाग्नु होस् भनेर म त्यही भन्न चाहन्छु।
दर्शकवृन्द, दृढ सङ्कल्पसहित निरन्तर काम गर्नु नै सफलताको आधार हो। हस्त कार्यक्रमबाट सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्ते।